योभन्दा पहिला के के सिक्यो कि मल्चिङ प्लास्टिक हामीले चाहिँ बिरुवा कसरी लगाउने र मल्चिङ प्लास्टिकको प्रयोग कसरी हो, मल्चिङ प्लास्टिक प्रयोग गर्दा फाइदा के हो, सबै कुरा सिक्यो होइन। अब चाहिँ हामीले के सिक्छौँ कि खाडल खन्ने तरिका, कसरी खाडल खन्ने त फलफुल खेती गर्दाखेरि होइन, हामीले चाहिँ खाडल कति गहिराइसम्म खन्ने होइन, किन त्यो गहिराइसम्म खन्ने होइन, अनि त्यसपछि चाहिँ कसरी खन्ने त्यो बारेमा चाहिँ हामी तपाईँलाई सिकाउँछौँ। पहिला चाहिँ यो यहाँनिर चाहिँ तपाईँ यो 1 मिटर वरपरको जो भाग छ नि, हामीले चाहिँ खाडल खन्दाखेरि 1 मिटर गहिरो, 1 मिटर चौडाइ र 1 मिटर लम्बाइको खाँचो खन्नुपर्ने हुन्छ होइन। र त्यो एरिया बराबरको चाहिँ माथितिर तपाईँको झारपातहरू ढुङ्गाहरू हुन्छन्, त्यो ढुङ्गाहरू यसलाई चाहिँ ताजु यहाँ आउनु त कोही अरू पनि आउनु त ताजु
बुढी मान्छे होइन पार जान जा।
ताजु ताजु
सम्बन्धी होने साल म यही विषय देवी
ल त्यहाँनिर लट्ठी काटिदिनु।
मर्याएको धल्ली हुँदै
अब त साबलले प्रयोग गरे पनि हुन्छ होइन,
म त उना आउने बेला खैला झोला नहाल्न या भनौँ
त्यो साबल दुई तिनवटा भयो भने सजिलो हुन्थ्यो कि। भने अब मैले 5वटा साबलले राखेको थिएँ भनेर नि त।
जो हामीले
ल फटाफट अब
यापन खर्च भन्ने
यिन म्याडम रहेछन् काम
जोर हुने फर्काइदिन्छ नि।
पुरो फलाम पुरो
खन्नु पऱ्यो यार भाइ।
नै अहिले त कहाँ हुने हो, यो यसरी राख्ने त यो त्यो माटी 1 फिटसम्मको माटी छ नि, एक
पुरुषलाई गाली दिने पुरुष
हुनाले म त्यो मुनि त पखान पो छ कि क्या
सोसोल्या छ,
हो
है, 90 सेन्टी धेरै भयो क्या।
छैन छैन, यहाँ पखान छैन। पखान छैन, पखान यहाँ छँदै छैन।
यहाँ नै पखान पुरो घृणा भएको त पखान
यति संसारमा पनि धेरै चिस्यान कहाँ छ र? छैन नि। हाम्रो अटारमा के चिस्यान?
रोप्या आउनु नि 20 अगाडि 4 बजी आएर रोप्नु 5
यसपालि त चिस्यान त छैन नि। यतिमा पनि
रुरा धेरै भयो।
को मान्छे
के
खोलेको छ हामीले 9वटै जिल्लाका छौँ फेरि।
ल अझ खणौँ खणौँ यसमा
ल
सहजपुरको
एक एक गरेर यहाँ उहाँले खन्नुभयो, उहाँले खन्नुभयो, अब यसरी यसरी लाइन आउँछ।
फोन यार
ठुलै भयो
फोन किन्ने रुपियाँ छैन कहाँ किन्ने।
त्यो मुस्किल
एक तहको पारो उतिर जाने हो हजुर।
यसरी हो खन्ने,
3 तहको भनेपछि त्यही भएर त बेल्छ त उतो चाहियो, बेल्छ नै तसला चाहियो।
हाम्रो त पहिला खनिएको छ नि, खन्न त खनिएको
जोड लाग्यो होला है म्याडम, माटो चाहिँ खुकुलो रहेछ क्या, हेर्नुहोस् खन्न सजिलो भइरहेको
बुढी मान्छे हो भने त त्यही के भाँडा
अलि ठाउँडो भइयो।
तास्नु पर्ने छ, चारैतिर रिटाउने यसलाई।
रिटर्न पर्यो
यसो गरौँ, पछि गरौँला यो, पहिला तलसम्म खनौँ, त्यसपछि चाहिँ
त्यो लास्ट यो ठिकै भयो, फरक काम लाग्छ। यो सबल गएको
हुन्छ कि तर केही मान्छे यहाँ लाग्दा
बोली यहाँ लटा हो
गएको हुन्छ, त्यो बुझाइदिउँला हरालो।
आयो भने मल्लै जानु मल्लै
म त माटो हो,
मुखल त मैले तमलाई एक बाई एकको खन्या छु भने नि, त्यहाँ मैले 30 सेन्टीको खन्या छु कि होइन।
म त ऊ हो भट्टु बोया थियो भाइ। अब पार्टी हुन्न भण माने नै अब मलाई झुटा बोल्यो उसलाई के फाइदा, मैले तँलाई झुटा बोल्यो त के फाइदा तँलाई।
उयोपछि चाहिँ बिरुवाले आफ्नो खाद्य तत्त्व लिनलाई सजिलो हुन्छ बिरुवालाई होइन।
सही सही एकदम
त्यही भएर चाहिँ हामीले त्यसलाई के गर्ने हो, त्यही भएर चाहिँ के गर्ने, माथिको माटोलाई तल राख्ने हो।
मुनि हाल्ने
तर आफ्नो गफ गऱ्यो भने म पनि गफ गरिदिन्छु नत्र होइन। अनि त्यसपछि जो बिचको माटो निकालेका छौँ त्यो भनेको माथिल्लो माटोको भन्दा अलि कम त्यसमा चाहिँ के हुन्छ, खाद्य तत्त्व हुन्छ होइन, कम।
कम
त्यसलाई पठाउनु पर्यो बाढी भित्रलाई
हामीले त खन्यौ गेलो नखने है।
एक्लै जनै नौ आज बाढी पठाउनु स्याउला लाउने चाहियो।
अगाडि भने आज म लिएर आउँथेँ नि, एक जाल स्याउला अहिले आउँथेँ।
होइजालो त तिन त। हजुर हुन्छ भान्जी।
माथि हाल्ने बुटु माथि लाउने पो पहिले पर्सु हाल्नु,
हुन्छ हुन्छ हजुर हस् हुन्छ।
यो माटी हाल्नु,
यो त लास्ट हो।
यो माटी हालेर अनि बोट लाउने।
बाघ आउँछ, बाघ स्याल बाघ।
माटी खन्नु खाना खाना माटी खन्नु जाउँ फेरि यसरी खाना खाने ले खोज्दा ले अब हिसाब खोलिदिनु पऱ्यो, आएको र दिने लैदिने हो। अब भोलि हाड्ने हुन बान्दर आयो भने
माटी त धेरै रहेछ।
माटी माटी हो यो
यो ऊ भया भाइको अलग अलग भया कि नि
त्यसैको लाटाको यहाँको सब भने हो उनका दिनु उहाँ
यहाँ सबै
ल यो अरूको कोही जानु त तान्नु।
करोडपति मान्छे
त्यति त हो।
अब आशा मलतिर
भयो त 1 मिटर हो।
अब हामीले चाहिँ के कि हामीलाई चाहिँ के थाहा हुनुपर्छ कि अब यो माटो चाहिँ यो ठाउँबाट हामीले यो तहको माटो यो भन्ने कुरा चाहिँ मेन थाहा हुनुपर्छ हामीलाई, होइन। अब यो यसको लागि चाहिँ अहिले त हामीलाई थाहा छ, यतिजना मान्छे पनि छ, पछि त एक्लै मान्छे बिर्सिन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने, केही न केही चाहिँ सङ्केत राख्ने कि त्यो माटो भएको ठाउँमा, होइन। अब जस्तो यो ढुङ्गा राखिदिए पनि भयो, जस्तो यो एक तह, यो चाहिँ एक तहको माटो हो भनेपछि अथवा एउटा लट्ठी गाडिदिने अथवा चाहिँ एउटा ढुङ्गा राखिदिने, होइन। यो चाहिँ दुई तहको माटो हो भनेपछि यहाँ चाहिँ दुईवटा लट्ठी गाडिदिने, यसरी लट्ठी गाडिदिने अथवा दुईवटा ढुङ्गा राख्ने। अनि तिन तहको माटो छ भनेपछि तिनवटा।
गहिरो बनाउने गहिरो।
ल यसमा अलि बिचमा उ गर्नुहोस् अनि त्यसमा माटो मिलाउनुहोस्। उठ्नुहोस् त तपाईँहरू, लाउनुहोस् त।
ल उठो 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 उठो, सब लागो पर्छ मिलाउनु।
त्यहाँ पनि राखे पनि भयो, यो खाटलमा राखे पनि हुन्छ।
ल ल त्यति हाल अहिले, अरू अरू मिलाउनु।
ल अरू माथि राखौँ ल, ठिक छ। यसलाई चाहिँ यसरी चाहिँ चलाइदिनु नि त्यो छाउराले
त्यो त स्याउला हाल्नु हो, यो के मल भन्ने यसलाई।
आफ्नो नाउँ हेर्ने मात्रै गरे त्यो अन्त नगरे भरपाई हो त्यो। निगेर गर।
हाल्नु
सबै सबै
सब त्यो आउँछ।
पहिला
यो तरिका यसरी बुझौँ, सबले बुझौँ सबभन्दा है। कसैलाई चासो छ भने बुझाउँ, दाजुभाइ दिदीबहिनीहरू हामी नर्सरी बनाउनु छ भने।
स्क्वाड बराबर काम।
ल अब यो हल्का यहाँमा चाहिँ मिठो। यो दुई लट्ठी राखेको कारण के हो, दोस्रो तहको माटो हो, होइन। यसलाई चाहिँ यहीमा पनि
ल भयो भयो, त्यति हाल्यो भने हुन्छ।
ल भयो, ल मिस्या,
फरुवाले हाल। अब यहीमा चाहिँ हामी के राखौँ कि त्यो स्याउला स्याउला राख, यो मलतिर स्याउला र त्यो आधा राख।
फाल्टो पुरै खेल्ने मान्छे आइरहेछ।
ल अब के गरौँ कि अब सुक्खा साउला पनि छन् भने सुक्खा साउला
पिसेर रे।
यस्तो गरेपछि किन नहोला भनेर त्यो आफै नहोला है।
यहाँमा ढुङ्गा आउँछ, यदि झाडाहरू आउँछ भने त्यसलाई हटाउने। अहिले राखौँ त्यहाँनिर राख्नु,
ल भइगयो भइगयो।
त्यति हाल्नु। त्यसलाई माटोमा सकेसम्म मिसाइदिए पनि राम्रो भयो, हुँदैन भने
नै नै भयो, बढी हुने
कति तहको माटो हो यो? तेस्रोलाई कहाँ राख्ने हो? माटो
सब राख्ने है।
ढुङ्गाहरू
यो पनि हाल, यो पनि हाल। अब त जो हाल्यो अरू केही छैन।
त्यो ढुङ्गा हो।
ल यो पनि लैजा कोदालोले।
अब यो यहाँनिर खाडल थियो भन्ने थाहा भएन, होइन? कहाँ हो यो चाहिँ बनाऊ,
अच्छा यो हो त्यस्तो त्यो घेरो
धेरै माटो आयो भने त्यो यो फडो भन्दा उहिले बनाऊ, उताले बनाऊ, कहाँ जस्तो त्यहाँसम्म माटो राख्नु
यहाँ प्लास्टिक हाल्ने अब।
हाल्ने अहिले पनि लगाउनु हाल्न सकिन्छ।
यो त बुट्टा लगाएपछि प्लास्टर अब लाग्यो
अलि अलि मोटो लट्ठी ल्याउँछ एउटा, कम्तीमा तपाईँको 5-7 सेन्टिमिटर गोलाइ भएको यसो यसो लट्ठी,
मोटो खाले अलि सिधा।
धेरै मोटो भयो यो पुरुष। अब त्यो भाग खोज्नुको लागि चाहिँ अब हामीले के गर्ने कि अब 1 मिटरको यो खाडल हो, होइन, भनेपछि 50 सेन्टिमिटर कहाँ कति हुन्छ त, होइन? त्यहाँबाट एउटा हामीले लट्ठी बनाएको थियो अघि,
त्यसको आधा आधा बनाउनु पऱ्यो। त्यही हो सर, त्यो त्यो तमरा हात हो त्यो लामोवाला।
ती त आएन।
त्यही हो।
होइन, यहाँदेखि पनि नाप्ने, यहाँ भयो, यहाँदेखि नाप्ने, यहाँदेखि नाप्ने, यहाँदेखि नाप्यो भनेपछि लगभग यहाँनिर चाहिँ यसको के भयो, बिचको सेन्टर भयो।
बिचमा राखेर चाहिँ 50 सेन्टीको काठ यसरी घुमायो भने चाहिँ
तामा चाहिँ हामीले बिरुवा हो, यो चाहिँ हाम्रो के भयो, बिचमा सेन्टर भयो। यसलाई चाहिँ अलि 15-20 सेन्टिमिटर त्यो गहिलासम्म चाहिँ हामीले गर्दै यो चाहिँ राखिदिने। अब त्यसपछि
यसलाई पछि सर मैले बुझेअनुसार यसलाई बुटो यस्तै सट्टै हान्ने कि अलिक एउटा कुरो
नै अहिले भन्छु त्यो त, त्यो भन्छु म। अब यो हामीले के भयो, यो चाहिँ हामीले तपाईँको राख्यौँ होइन, यो चाहिँ खन्ने अब होइन, यो यस्तै कोदालोले खने पनि हुन्छ। त्यसले खन्ने बिरुवाको जडा कति छ, कति गहिरासम्म छ, त्यो जडाहरूलाई चाहिँ हामीले नदौड्याउने, त्यो घुम्रिएको हुन्छ नि जडा, नघुम्रियाउने। त्यो बिरुवा लाउँदाखेरि कहिले पनि यसरी लाउनुपर्छ, छड्के लगाउनुपर्छ, सिधा कहिले पनि लाउनु हुँदैन। बिरुवा लगाएर माथिबाट के गरिदिने हामीले, ठ्याक्कै तपाईँको चेपिदिने, अनि त्यस यो यसरी चाहिँ च्यापिदिने मजाले होइन। बिरुवा लगाइसक्यो भने यसरी भनेर अनि त्यसपछि
नहिलाउँछ।
छट्के लाउन कारण के छ?
बिरुवाले चाहिँ के हुन्छ कि तपाईँको सिधा लगायो भनेपछि बिरुवाले के गर्छ कि जडाहरू टुट्न सक्छ होइन।
प्लास्टिकको लागि नै।
यही बनायो यसलाई
तरिका चाहिँ त्यो ठिक हो यार,
यस्ता बुट्टा मर्दैन
हामी यहाँबाट इन्डिया गएर अरूको ठाउँमा सिमलामा त्यहाँ गर्छौँ होइन, आफ्नो ठाउँमा चाहिँ हामी गर्दैनौँ।
हाम्रो आफ्नो घरमा गर्दैन।
ल
खाल्टो कति एकै खन्यौँ कि अरू खन्यौँ?
एकै हो, एकै हो।
एकै हो। दाइ भइहाल्यो। ल
ल काट काट
अब यसलाई चाहिँ के गर्ने कि होइन, अब यो प्लास्टिक यत्तिकै राखिदिनुहोस् है।
तिम्रो काम सबै आउनै थियो।
अब यो भनेको लगभग कति हुन्छ, 1 मिटर 22 सेन्टिमिटरको हुन्छ यसको लम्बाइ यो प्लास्टिक। यो खाल्डो अलि हाम्रो चाहिँ के भयो, मसिना जडाहरू के हुनुपर्छ, मसिना जडाहरू चाहिँ धेरै हुनुपर्छ, प्रशस्त हुनुपर्छ भनेको थिएँ नि होइन।
त्यो अमिलो नखाल भने सुन्तला हाल।
तलको भन्दा यो मसिना जराहरू बढी
एउटा चाहिँ तपाईँको के हुनु पर्यो, जडा चाहिँ मेन जडा हो होइन। यो जडाको काम चाहिँ खास के हो कि अडिनुलाई मात्र हो कि बिरुवा होइन। सहायक जडाहरूले के गर्छ, खाना बनाउँछ। गुच्छे जडाहरूले चाहिँ त्यो सहायक जडाहरूलाई चाहिँ मेन जडालाई चाहिँ के गर्ने भयो त, तपाईँको अडिनुको लागि चाहिँ सहयोग गर्ने भयो कि होइन। अब योमा चाहिँ के छ कि हेर्नु पर्यो होइन, सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। लगभग अब तपाईँ यहाँ सुकेर टुप्पादेखि पनि सुकेर आउनु भएको छ, यहाँ किडाले खाएको छ होइन। अब यस्तो बिर्ना चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो उसको लागि चाहिँ राम्रो होइन। अनि हाँगाहरू भएको हुनु पऱ्यो होइन, 1.5देखि 2 वर्ष उमेर भएको हुनु पऱ्यो, 2 फिट चाहिँ उसको लम्बाइ हुनु पऱ्यो, यो सबै कुरा चाहिँ कापाहरू फुटेको हुनु पऱ्यो होइन।
ए यो कारा पनि फुटेको हुनु पऱ्यो होइन सर?
तपाईँको प्रशस्त चाहिँ
जरा हुनु पर्यो त्यहाँ।
यो यसमा एक ठाउँदेखि है, एक ठाउँदेखि चाहिँ प्लास्टिक हाल्दै जाउँ मजाले, ल माटो राख्दै राख्दै जाउँ।
एक ठाउँ
अनि यहाँ तान्ने पनि
सरले पनि हाल नि त नि के हो यार,
हाल्न हुन्छ।
एक ठाउँदेखि सुरु, एक ठाउँदेखि एक ठाउँदेखि सुरु
माटै छैन, बिना माटोको
सर जसो मान्छे नै हाल्ला भने।
गर्नुहोस्।
यहाँ माटै छैन तिम्रो,
राम्रो हेर लाउँछ यार, त्यो माटो छैन यो के हो यार, माटो
ल यहाँ पनि राख्नु त,
बिना माटो यहाँ हालिहाल्छ।
माटो छैन, त्यो घाँस हो।
के हो त्यो घाँस हो माटो नभए
ल त्यहाँ मजाले त्यो उ गरेर काटौँ त एक लाइनमा।
त्यो घाँस बादर
तान्नु हुँदैन।
पूर्वतिर स्याङ्जाको मान्छे, अहिले स्याङ्जा तपाईँको पाल्पा होइन, त्यहाँको मान्छे चाहिँ के गरिरहेछन् कि पहिला यसरी नै गाउँ छोडेर सब उहाँतिर लागे, तराईतिर सहरतिर लागे होइन। अब त्यहाँ रहेको मान्छेले के छ कि तिनले चाहिँ सुन्तलाबाट धेरै पैसा कमाए, 64 करोडको
64को त त्यो त केही उसको लागि त
ल। अब हामीले चाहिँ के हो कि अब के गर्ने हेर्नुहोस्। अब पहिला त हामीले के गरेका थिएँ, उसमा चाहिँ हामीले त्यो मल्चिङ प्लास्टिक नराख्यो भने सेन्टर खोजेको थिएँ। अब यसमा पनि त सेन्टर घुमाउनु त खै, घुमाउनु घुमाउनु म यहाँ चाहिँ के छ मैले लगभग छ त होइन, छ नि होइन। ल यो गरिसक्यो भनेपछि यसमा चाहिँ के गर्ने, दिनुहोस् गिलास होइन,
त्यो हो।
निकाल्ने प्लास्टिक निस्किन्छ
यो तरिकाले
भन्ने। अब यति सानो प्वालले त हुँदैन यसको लागि होइन, यो चाहिँ बी सेन्टर हो।
बिच सेन्टर खोजिहाल्यो।
पहिले उत्तिकै भयो भने चाहे बनाउँछ।
अब के गर्ने कि यहाँ हामीले अब राख्दाखेरि होइन ठ्याक्क यहाँ हेर्नुहोस्, सुन्नुहोस् यहाँ होइन, यो राख्दाखेरि चाहिँ हामीले अब ठ्याक्क यसलाई होइन छड्के पार्ने गरी
तँलाई म त यहाँ पढ्दो थियो। तँलाई त्यहाँ के
अलि हाल्नु पर्यो।
होइन राख्ने।
कसरी बोटो लाउन
होइन
अब यो चाहिँ हेर्नुहोस् है, यो त हाम्रो बिजु बिरुवा भयो होइन।
हेर्न त ल।
यदि कलमी बिरुवा छ भने यहाँ के हुन्छ कि ग्राफ्टिङ गरेको भाग हुन्छ। त्यो ग्राफ्टिङ गरेको भागभन्दा हामीले 2 सेन्टिमिटर तलसम्म भनेपछि 2-2.5 सेन्टिमिटर 3 औँली जति तलको भाग मात्र पुर्ने हो। यदि त्यो हामीले त्यो ग्राफ्टिङ माटोको मुनि जानु भएन, जमिनभन्दा माथि नै जानु पऱ्यो होइन।
जमिनभन्दा माथि हुनु।
अब यो चाहिँ जमिनभन्दा माटोको सतहभन्दा 2 सेन्टिमिटर माथि हुनु पऱ्यो कि, 2-3 सेन्टिमिटर। माटो राखौँ त यसमा।
राखौँ माटो।
यो ग्राफ्टिङ गरेको भाग हो है, त्यो बुझ्नुहोस्।
बाङ्गो बाङ्गो बनाउनु।
पानी छिर्नु
यो ग्राफ्टिङ गरेको भाग हो नि त, यहाँसम्म चाहिँ माटोले नपुर्ने।
पानी छिरे पनि निक्लिन पाउन्न।
नै भने मुनि जमिनभित्र पानी छिरे त जरो बन्छ त।
यहाँबाट छिर्दैन, यहाँबाट जान्छ।
यसो जो भिटामिन तत्त्व यसले बाहिर आउँदैन, भित्री बुट्टालाई दिने भयो।
अब यस्तो छ है, ल अब यो चाहिँ के भयो त, हामीले के भयो, यो चाहिँ भयो माटो नराखौँ। अब यो चाहिँ ग्राफ्टिङ गरेको भाग हो नि, यो चाहिँ माथि छ कलम गरेको भाग होइन, जमिनभन्दा माथि नै राख्ने, अब अलि माथि नै राख्ने यसलाई। ल यति हो। यो चाहिँ हामीले नयाँ बिरुवाहरू यसरी लाउने, यदि प्लास्टिकमा लगाउँदैछौँ भने।
यो त यस्तो तरिकाले लगाएपछि बुटा किन मर्दा
ल
यो प्लास्टिक हामीले किन्नुपर्ने छ।
दिएछौँ हामीले प्लास्टिक।
जति टाढा भ्याउँछ मेटल त्यति टाढा
अनि त्यसपछि तपाईँको अर्को खोल्टाल चाहिँ यहाँदेखि यदि बिजु लाउँदैछौँ भने 5 मिटर टाढा कहाँ पुग्छ, 5 मिटर होइन, अलि टाढा नै होला अरूले राख्ने। अब यो हाम्रो सब लगभग के छ कि भिरालो जमिन छ। हेर्नुहोस्, भिरालो जमिनमा मैले कसरी लाउने भनेको थिएँ, यो औँलाको यो के बुझ्ने,
खेत
यो छन् नि यो रेखा घेराहरू छन् नि, यो घेराहरूलाई बुझ्ने, यो घेरा अनुसारले चाहिँ हामीले बिरुवा लगाउने। अब एउटा यहाँ लगायो भनेपछि यो तल्लो चालमा बिरुवा लगाउँदैछौँ भने कहाँ लाउने, यसको सिधा नलाउने, यसको छड्के पर्ने गरी
ठुलो त्यो फोन कसै फेरि कहिले फोन त देखाइरहेको छ नि।
छट्काएर पार्ने
होइन, लगभग क्या यतातिर पुग्यो, यो 2 मिटर भयो, यो चाहिँ 3 मिटर भयो, यहाँ पुग्यो नि।
घरबाट आउँछ खोलाबाट आउँछ कि टाढाबाट आउँछ।
अब भनेपछि अब यहाँनिर बिरुवा नलगाउने हामीले, यो लाइन ठिक छ, दूरी ठिक छ, यहाँदेखि
आउँदैन कहिले भन्नु मलाई खेर भने आउँदैन
अलिकति छट्के।
यहाँ लगाउने, लाइनको दूरी ठिक हुन्छ, पाँचै राख्ने, तर बोर्डदेखि बोर्डको दूरी के हुने भयो त, फरक हुने भयो, के यहाँ लाउनु ठ्याक्कै छड्के हुने गरी के। अब त्यसपछि एउटा बोर्ड यहाँ लगायौँ, एउटा त्यहाँ लगायो भनेपछि त्यहाँदेखि कति मिटर हुनु।
जान्ने भने पारा उहिले खोज्छ।